तपाईँ बिचमा ग्याप हुनुभएको छ, प्रखर वक्ता मान्छे, तपाईँलाई देश विदेशबाट खोजेको खबर आइरहेको छ यहाँ कमेन्टमा। तपाईँ किन हराउनु भयो? यो जुन राजा ल्याउने, राज संस्थालाई एकदम संस्थागत गर्ने भनेर उग्र रूपमा अगाडि बढेको क्रममा जुन 25 गते राजा काठमाडौँमा उत्रिएसँगै यो चर्चा चुलिएकै छ। आज त झन् अब नवराज सुवेदीको संयोजकत्वमा निर्मल निवास पनि तयारी योजनाबद्ध भन्ने हिसाबमा छ। अपुष्ट खबर चाहिँ समिति पनि बनिसकेको छ, जसमा केशवराज विश्वविद्यालय यसमा म साथ मात्रै दिन्छु, यसमा म संयोजक चाहिँ हुन्न। त्यो सँगसँगै राजधानी लिङ्देनले पनि यसलाई खासै वास्ता गरेको छैन भन्ने पनि कुरा आयो, तर त्यहाँ धवल शमशेर चाहिँ उपस्थित भएको पनि देखियो। यी कुरा भइराख्दा प्रचण्ड अत्यन्तै बढी आत्तिएको, जसमा उहाँले पटक पटक प्रहार गर्नुभयो सिन्धुपाल्चोकदेखि आज पनि उहाँले चाहिँ अत्यन्तै निकृष्ट कुराहरू गर्नुभएको छ राजालाई, राजपरिवारलाई, राज संस्थालाई। वेश्यालयमा गएर विदेशमा गएर अन्तर्राष्ट्रिय बेइज्जत गरे, तुरन्त फर्काउँदै राजा भन्नेसम्म त्यहाँबाट आयो खबर भन्ने किसिमका कुराहरू बुझाउन उहाँ एकदम लाग्नु भएको छ प्रचण्ड। प्रचण्डले यसरी राजाको दुत्कार्ने काम किन गरिरहेका छन्? उहाँले चाहिँ भाइ मारेको कुरा गरेको छ, सुन तस्करको कुरा गरेका छन्, यस्तो भन्छन् प्रचण्ड, के हो
यो बरबराउने भन्छन् कि यो मुलुक लुटेको र जनता चुसेको उनको चाहिँ जुन विगतदेखिको एउटा चाहिँ उद्योग थियो नि त, त्यो उद्योग त अब समाप्तको चाहिँ दिशामा चाहिँ उन्मुख छ।
त्यो? त उहाँको क्रान्ति थियो, उहाँको भनाइअनुसार त जनयुद्ध थियो, लोकतान्त्रिक गणतन्त्र ल्याउनु उहाँको यो भूमिका भनेको थियो नि त उहाँको।
होइन, उहाँले के भन्नुभयो कसो भन्नुभयो होइन, उनले के भन्छन् कसो भन्छन्तिर हामी किन जाने?
पूर्व प्रधानमन्त्री हुन् नि देशको एउटा
हामी एकछिन मैले के भन्दैछु भने उनी पूर्व प्रधानमन्त्री हुन् या होइनन् सँगको सरकारको विषय होइन, उनी नेपाल र नेपालीको निमित्त प्रधानमन्त्रीको रूपमा विराजमान भएकै होइनन्। यो मैले आरोप लगाएको होइन, आरोप लगाएको होइन है। उनीहरूले के पुष्टि गरे भने वर्तमान सरकार चाहिँ ढालेर छिमेकीको लागि कम्फर्टेबल सरकार बनाउनु पर्छ भनेर त उनले बोले हो नि।
एकदम
अनि हाम्रो हो नि त प्रचण्ड नेपालको लागि र नेपालीको निमित्त हो त होइन नि त। अब त्यो हिसाबले चाहिँ यिनी अब त्यो लुट्न नपाइने भइयो, किनभने बानी छ नि त, त्यो लुटेको पनि अब चाहिँ ब्याजसहित असुल गर्ने भयो राज्यले निकट भविष्यमै है, फेरि धेरै टाढामा भन्दिनँ होइन, त्यो फिर्ता गर्नुपर्ने भयो। र त्यसको साथसाथै अतिरिक्त तपाईँको चाहिँ के हुने भयो भन्दाखेरि कि त यिनलाई त डाका मुद्दा पनि लाग्यो होला विगतमा, बाबुरामलाई पनि लाग्यो हो होइन। अब यिनीहरूले के के भन्छन् भन्नेतिर हामी नजाउँ।
हो, तर राज संस्थाले बेइज्जत गरेको छ नि त, वेश्यालय जस्ता ठाउँमा विभिन्न ठाउँमा गएर अन्तर्राष्ट्रिय बेइज्जत गरेका छन्, यस्तालाई ल्याउने त प्रचण्डको भनाइ प्रश्न।
एकछिन एकछिन त्यसमा पनि म आउँदैछु क्रमशः। भएको के हो भन्दाखेरि 104 वर्ष राजा राजपरिवार भनेको जेलमा थियो नि त, खोपीका देउतै भन्थे नि त है।
राणा शासनमा
अब राजा त्रिभुवन चाहिँ शरण लिन गएकै हो, जानुपर्छ नि छरछिमेकमा।
इन्डिया
जस्तो मेरो घरमा मलाई अहिले पनि सम्झना छ, म सानै थिएँ, आमाले चाहिँ यसो तरकारी पकाउँदाखेरि हाल्ने भुटुन हुँदैन थियो कहिलेकाहीँ गाउँठाउँमा, ए जान्छ त्यहाँ परतिर त्यो लिम्बुनी भाउजूसँग, ए बुहारी यहाँ केटो आउँदैछ त्यो अलिकति भुटुन दिएर पठाउ पठाउ भन्नुहुन्थ्यो। छिमेकमा जानु पर्यो त कहाँ जाने म होइन। अब त्यहाँ पनि तरकारी पाक्दा पाक्दा के हुन्थ्यो थाहा छ? ओहो ए बाहुनी बोजू नुन सकिएछ है, कान्छालाई पठाएको छु अलिकति दिएर पठाउ पठाउ भन्ने। भने छिमेकी चाहिन्छ हामीलाई। छिमेकी के का लागि चाहिन्छ भन्दाखेरि राष्ट्र जोगाउनको लागि। र तपाईँको कुनै पनि राष्ट्र एउटा स्वतन्त्र चाहिँ राष्ट्र हो कि होइन, सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो कि होइन भन्नको निमित्त सामान्य के के चाहिन्छ भन्दाखेरि भूगोल चाहियो, भूगोलले मात्रै पुग्दैन, तपाईँको चाहिँ जनसङ्ख्या चाहियो, अनि सम्प्रभुता चाहियो, र अन्तर्राष्ट्रिय जगत छरछिमेकीहरूले पनि यो चाहिँ छुट्टै स्वतन्त्र राष्ट्र हो है भनेर मान्यता दिनु पऱ्यो नि त। त्यो हिसाबले पो हामीले चाहिँ छिमेकीसँग चेक एन्ड ब्यालेन्सको हिसाबमा चाहिँ नि कुटनीतिक सम्बन्धलाई प्रगाढ बनाएर राख्नुपर्ने हो। प्रचण्डले भनेको जुन वेश्या नचाउँथे आदि इत्यादि भने
वेश्यालय गएर नेपालको अन्तर्राष्ट्रिय बेइज्जत गरे त्रिभुवनका पालादेखि नै उनको भनाइ अहिले पनि दोहोरियो।
होइन, अनि 17,000 मारेर चाहिँ कुन इज्जत कमाए अरे प्रचण्डले? यसको लेखाजोखा यसको जवाफ दिन सक्छ?
होइन, त्यस्ता राजा महाराजा ल्याएर देश बन्छ त अब भन्ने त प्रश्न हाम्रो पनि छ नि।
होइन, म होइन त्यो त मै पनि राख्छु नि त प्रश्न।
तपाईँ पनि राजालाई मन पराउने मान्छे हो नि, राजा ल्याउने मान्छे तपाईँ हो नि एउटा, होइन?
होइन सुन्नु न, म पनि हो, म यो देशको चाहिँ नि
राजा चाहिन्छ भन्ने मान्छे तपाईँ हो, दिल्लीमा हो। अनि निरङ्कुश सत्ता कु गर्ने, जनतालाई दुःख दिने, आफ्नो परिवारवाद गर्नेलाई ल्याउने
पहिले एकछिन न, पहिले वेश्यालयको विषयमा जाउँ न, त्यो सकु अनि अरू जस्तो 104 वर्ष चाहिँ नि तपाईँको चाहिँ जेलमै मैले भनिसकेँ, त्यो जेलै हो।
ल गर्नु न।
अब त्यहाँबाट चाहिँ नि शरण लिएकै हो दूतावासमा, त्यहाँबाट चाहिँ नि राजा त्रिभुवन चाहिँ नि गएकै पनि हो। र कुरो के हो भन्दाखेरि जस्तो नेहरूको चाहिँ त्यो प्रसङ्ग जोडे नि, त्यो त इतिहास त मैले पनि पढेको छु नि, पढेको छु।
इतिहास नपढ्दै राउजीले फेरि तपाईँलाई ठोक्छ नि इतिहास पढेन भने फेरि बुझ्नु नि।
छोडिदिनु न यस्ता यी दुई कौडीका औकात नभएका सडक छापहरूको विषयमा मलाई धेरै बोल्नु जरुरी छैन। कुरा के हो भने त्यहाँ टाइगर थिएटर भन्ने त्यो चाहिँ महावीर शमशेरको चाहिँ हो है। किनभने अङ्ग्रेजहरूले चाहिँ तपाईँको चाहिँ इन्डिया छाड्ने बेलामा त्यहाँ चाहिँ अब पैसा त यिनीहरूसँग थियो, महावीरसँग थियो नि त, उनीहरू त व्यक्तिगत चाहिँ तपाईँको चाहिँ हवाईजहाजको चाहिँ छ नि त्यो व्यवसाय गर्ने हो नि त। अनि राणाहरूसँग अथवा जस्तो मोहन शमशेर पनि तपाईँको चाहिँ 1950को चाहिँ सन्धि भन्छन् नि, त्यहाँ जाँदाखेरि नेपाललाई दरिद्र सम्झिन्छन् कि भनेर चाहिँ नि के गर्ने भन्दाखेरि 60,000को हिराको हार, त्यो बेलाको 60,000 है, इन्दिरा गान्धीलाई उपहार दिएको नेपालले, कुरा बुझ्नु भएन। त्यति बेला त प्लेन आउँथ्यो, डेकोटा विमान भन्ने। अनि त्यहाँ अब जेलमा गुम्स्या चाहिँ 104 वर्ष भन्ने जोक होइन कि। अनि त्यहाँको चाहिँ विकास, त्यहाँको चाहिँ जुन एउटा छ नि त खुल्लापन, पिँजडामा राखेको चरालाई चाहिँ खोलिदिनु भयो भने उसले उड्छ नि होइन। हो त्यो हिसाबले चाहिँ नि राजालाई पटक पटक चाहिँ नि कलकत्ता जाने मोह चाहिँ भएकै हो राजा त्रिभुवनलाई। अनि के भयो भन्दाखेरि एउटा प्रोटोकल हुन्छ, एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको चाहिँ नि तपाईँको राष्ट्र प्रमुख होइन आउँदाखेरि कहिलेकाहीँ बिना सूचना पनि जाने भन्ने कुरो पनि इतिहासकारहरूले चाहिँ व्याख्या गरेका छन् है। अनि त्यहाँ विशेष गरी चाहिँ नि राजा त्रिभुवनको सोख भनेको चाहिँ यो जुन मदिरापान भन्ने छ नि, त्यो मैले भएको कुरो भनिदिनुपर्छ। र दरबारमा पनि चाहिँ तपाईँको कहिलेकाहीँ खुसियाली भयो भने स्कच खोल्ने भन्ने चाहिँ चलन चाहिँ थियो है। र राजा त्रिभुवनले चाहिँ नि त्यहाँ कलकत्तामा त्यो भ्याट 69 भन्ने चाहिँ नि त्यो चाहिँ खाएको र चाहिँ तपाईँको थिएटरमा गएर नाचेको चाहिँ कुरो चाहिँ मैले पनि इतिहासमा पढेकै हो छ।
यो लिखित छ।
तर त्यसो भन्दैमा प्रचण्डले अब फेरि यिनीहरूको कस्तो हुन्छ भन्दाखेरि यिनीहरू यति फटाप्रसाद छन् नि यिनीहरू, अनि कसरी हुन्छ के गरेर हुन्छ, आफ्ना गल्ती ढाकछोप गर्नका निमित्त अरूको गल्ती देखाउने, यो ग्रसित मानसिक रोगबाट यिनीहरू प्रताडित भएका व्यक्तिहरूको चाहिँ समूह हो, झुन्ड हो, गएकै हुन्। टाइगर मैले भने नि टाइगर थिएटरमा राजा त्रिभुवनले हो मदिरापान गरे पनि हो, डिस्कोमा नाच्या पनि हो।
के के गरे अरू?
अनि अरू त प्रचण्ड पनि गएको थियो होला नि त बडीगार्ड भएर, ओकल नलाउनु न, के के गरे अरू। मैले दुःखका साथ भन्नुपर्छ, अहिले सामाजिक सञ्जाल रङ्गिएको छ।
ती कुरा नगरौँ।
वेश्यालयकै कुरा गर्दाखेरि वेश्या नचाहे भन्दाखेरि अहिले के भन्छन् कतिपयले, तपाईँलाई थाहा छ? बुहारीसँगको संलग्नतामा, बुहारीसँगको चाहिँ अवैध सम्बन्ध राखे, छोरालाई देखे छोरालाई मारे भन्ने किसिमका पनि तपाईँको चाहिँ अहिले सामाजिक सञ्जालमा छ्याप छ्याप तपाईँको देख्न पाउनुहुन्छ। तर त्यसो होइन, हामीले त्यसो भन्नु हुँदैन। किन भन्दाखेरि प्रचण्डको छोरो प्रकाश पनि एउटा चाहिँ नेपाली नागरिक नै हो, मर्नु हुँदैन थियो उसको। मैले सुनेको चाहिँ खास के हो भन्दाखेरि एउटा एलिट वर्ग जुन छ नि यो मुलुकमा, कहलिएका एलिट वर्गहरू, लुट्ने तस्कर माफियाहरू, यिनीहरूको लागि चाहिँ छुट्टै चाहिँ तपाईँको चाहिँ नि राज्यले त लाइसेन्स दिनु मिलेन। अवैध किसिमका चाहिँ तपाईँको वेश्यालय मुलुकमा छन्, अवैध किसिमका मुख्यालय छन्, तपाईँको चाहिँ वेश्यालयका चाहिँ अड्डाहरू छन्। त्यहाँ चाहिँ के भएको थियो भने रसियाबाट केही चाहिँ युवतीहरू आएका रहेछन्। प्रकाशलाई चाहिँ त्यो एजेन्ट दलालले फोन गर्यो, ल रसियाबाट एकदम झक्कासको माल आएको छ है भनिसके पछाडि डबल ब्ल्याक लेभल भनिएको छ, जानकारहरूले भन्छन् डबल ब्ल्याक लेभल खायो, त्यस पछाडि भिएग्रा खाएछन्, त्यो भएपछि चाहिँ तपाईँको मुटु फुटेर प्रकाश मर्या भन्ने पनि कुराहरू आए होइन। र वेश्यालयकै कुरा गर्दाखेरि काङ्ग्रेसकै सचेतकले सदनमा प्रश्नै उठायो नि त, देश र जनतालाई तपाईँको चाहिँ दरिद्रता प्रदान गरेर अनि ती चाहिँ तपाईँको चाहिँ छोरी चेलीहरूलाई चाहिँ बाध्य बनाएर चाहिँ जिउ बेचेर चाहिँ जीवनयापन गर्नुपर्ने अवस्थामा त यिनीहरूले पुर्याएको त यिनीहरूले पनि स्वीकारे नि त। र वेश्यालाई ल वेश्या भन्नुपर्छ, जिउ चाहिँ सुम्पिनुपर्छ हामीलाई भने हो त त्यो। तपाईँको चाहिँ एउटा भनाइ छ नि, संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ हो। त्यसो भने ती तथाकथित काङ्ग्रेसका चाहिँ प्रमुख सचेतकले आफ्नी आमाको मूल्य कति कति दियो भने चाहिँ नङ्ग्याउँछन् आमालाई, कति दियो भने चाहिँ के अरे तपाईँको चाहिँ के छ भन्दाखेरि श्रीमतीलाई नङ्ग्याउँछन्, कति दियो भने छोरी नङ्ग्याउने, कति दिएमा बुहारी नङ्ग्याउने हो।
त्यो बहस अहिले भइरहेको छ क्या, त्यस उठेर विरोध भइरहेको छ।
त्यसो भए हुनाले मैले के भन्छु भने जनतालाई त तपाईँको सम्पन्नताको मार्गमा पो अगाडि लानुपर्छ त। सरकारमा बस्नेहरूले दरिद्रताको चाहिँ पोखरीमा डुबाउने होइन नि। अनि यो किसिमका चाहिँ तपाईँको चाहिँ नि दुई कौडीका औकात नभएका सडक छापहरूले चाहिँ राजा र संस्थामाथि के के आरोप लाउँछन् त्यो हामीले पत्याइदिनु पर्ने।
होइन, बाबुरामले एउटा रेल लाइन चाहिन्छ भनेको
गर्दा गर्दै गर्दा गर्दै सुन्नुहोस् है, अब गर्दा गर्दै चाहिँ नमिता सुनिताको भन्ने कुरा गरे भनिरहेछन्,
आयो, प्रचण्डले भनिरहेछन् त्यो युवाहरूलाई बुझाउनु छ, दरबार हत्याकाण्डको कुरा पनि युवाहरूलाई बुझाउनु छ भनेर अझै पनि एकजना नेताले हानिरहेछन्।
हानिरहेछन्। तिन तिनपल्ट प्रधानमन्त्री तपाईँ हुनुभयो मुलुकमा, म भएँ। अनि सत्य तथ्य छानबिन गरेर कारवाही गर्ने त भइहाल्यो, म त बारम्बार भनेको छु, किन नगरे अरे? तिन तिनपल्ट चाहिँ तपाईँको चाहिँ मुलुकको कार्यकारी प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि नमिता सुनिताको चाहिँ फाइल ल्याएर के केरा हेरेर बस्यो अरे कि के भन्न खोजे? ल भन्नुहोस् त। अहिले यिनीहरूलाई अन्तर्राष्ट्रिय जगतमा भुस्या कुकुरको जति पनि त तपाईँको चाहिँ हैसियत दिइरहेको छैन कुनै पनि चाहिँ मित्र राष्ट्रहरूले। एकजना चाहिँ तपाईँको परराष्ट्र मन्त्री भनावती कता दिल्लीतिर गए अरे, हप्ता दिन जति हुन लाग्यो, बिहान बिहानै चाहिँ प्रधानमन्त्री निवास अगाडि देखा पर्दैन अरे। भुस्या कुकुरको जति पनि चाहिँ तपाईँको चाहिँ त्यो महत्त्व दिएन।
भ्यालु।
त्यो the Sikkim saga भन्ने पढ्नुहोस् न, लेन्डुकले भनेका छन् सिक्किम विलय हुनुभन्दा अगाडिसम्म मलाई भारतले त राम राम राष्ट्रपतिभन्दा पनि ठुलो सम्मान दिन्थ्यो, जब त मिसन पुरा भयो भुस्या कुत्ता जतिको नि मलाई चाहिँ गनेन। यिनीहरूलाई गन्छन्। यहाँ बसेर हाम्रै चाहिँ मित्र राष्ट्रका विरुद्ध गतिविधि गर्न थालिसके पछाडि टेर्छन्।
तर राजा र राजसंस्था आउने यो लहर आइसकेपछि प्रचण्ड ओलीले पनि निर्वाचनमा आउनुहोस्, लोकप्रिय हुनुहुन्छ भने माधव नेपालले यो लुटाहा नै भनेको हिजो। माधव नेपालले त लुटाहा संस्थालाई किन ल्याउने, देश लुटेर खानेलाई किन ल्याउने भने माधव नेपालले,
होइन ती सुन्नु सुन्नु, माधव नेपाल तपाईँको के हो भन्दाखेरि यिनी ठुला महान वैज्ञानिक हो त, थाहा छैन तपाईँलाई?
माधव नेपाल
जब हाम्रो चाहिँ नि मातृभूमि, चाहे त्यो चाहिँ नि मेची नै किन नहोस्, चाहे त्यो महाकालीको भूभाग नै किन नहोस्, यिनीहरूले चाहिँ नि महाकाली बिक्री गर्ने समयमा यिनै माधव कुमार नेपालले भने होइन, प्राप्त चाहिँ नि विद्युत चाहिँ नि नेपाललाई खपत बढी हुन्छ, भारतलाई बेच्छौँ, भारतले चाहिँ किन्न सके किनेन भने हामी चिनलाई बेच्छौँ। अनि भौगोलिक त यस्तो छ नि त अवस्था, के गर्नुहुन्छ भन्दाखेरि सेटेलाइटबाट चाहिँ बिजुली निर्यात गर्ने भन्ने त यो आरोप लगाएको होइन नि त मैले, होइन? अनि यी त महान वैज्ञानिक हुन्। अनि यस्ता चाहिँ वैज्ञानिकले त चाहिँ विज्ञानको क्षेत्रमा चाहिँ तपाईँको चाहिँ होइन कलम चलाउनु पर्ने, बोल्नु पर्ने, वक्तव्य दिनुपर्ने ठाउँमा राजनीतिमा चाहिँ यिनले चाहिँ त्यो सुहाउँछ बोल्न।
भनिरहेको छ मजाले,
भनेपछि यस्ता चाहिँ तपाईँको चाहिँ अर्ध पागलहरूका पछाडि अझै नेपाली जनता लाग्दिनु पर्ने। ल सोझा साझा बिचरा केही थाहा नभएका जनतालाई, बिहान खाना बेलुका के खाउको अवस्थाका जनतालाई ल ठिक छ, सरकारको विषय भएन। जो पढे लेखेका चाहिँ युवा हुँ भनेका छन्, युवती हुँ भनेका छन् नि, उनीहरू त बुझेको छ नि त तथ्य कुरो, अझै यी देशद्रोहीका पछाडि लाग्ने त्यो के पढे यिनीहरूले? ल भन्नुहोस्।
आरोप त मजाले लगाइरहेको छ।
अनि आरोप पुष्टि गर्नु पर्यो नि। एउटाले के गरेछ थाहा छ? त्यो 1 केजी मासु ल्याएर त लोग्नेले ए साथी पक्का पक्का भनेछ। बिचरा त्यति बेला दाउरा पकाउनु पर्ने, कसौडीको भाँडामा यसो चाहिँ गर्नु, म खेतीको काम सकेर आउँछ है भनेको छ। अनि यसो चाहिँ अलिअलि चाहिँ 10-15 मिनट चाहिँ यसो भएपछि अलिअलि सेन्ट आएछ कि कतिको पाकेछ भनेर एक पिस खाइछ बिचरा, कति दिनदेखि खान पाएको थिएन, चाडबाडै पर्खिनु पर्थ्यो त्यो समयमा, मलाई नि थाहा छ केटाकेटी हुँदा। अनि ओहो नुन पो अलिकति लागेर छ, फेरि नुनलाई यसो चलाएपछि अर्को पिस अर्को पिस अर्को पिस गर्दा गर्दै सिद्धिएछ। सिद्धिएपछि झसङ्ग भएन, अब कुरा बुझ्नु भएन। अब के गर्ने, अब लोग्ने त अब आउँछ, जोइ आएर सँगै खाउँला भनेको छ। अनि आइडिया लगाइछ, लु खाना पस्को पस्का भनेर बिचरा गलेर लखतरान भएर आएछ लोग्ने। होइन खाना त पस्किन्छु कि अब बर्बाद भयो नि बुढा, के भयो? मासु पकाएर म पँधेलो गएको थिएँ पानी लिन, फर्केर आउँदाखेरि त मासु सबै बिरालाले खाएछ। कुन बिरालाले? यो बिरालाले। एउटा लेख्यो रे त्यो बिरालो रहेछ, अनि उसले पनि बिचरा तराजु ल्याएछ कि, एकपट्टि 1 केजीको डग, एकपट्टि तराजु, के अरे बिरालो राखेछ। जोख्छ बिरालो 1 केजीको छैन, 1 केजी मासु खाने बिरालोको तौल त कमसेकम 1 केजी हुनु पऱ्यो नि त। भनेपछि कसैलाई चाहिँ आरोप लाउँदा आधार प्रमाण पुग्ने गरी लाउनुपर्छ कि। यदि चाहिँ राजाले त्यसो गरेका थिए भने म त बारम्बार भन्छु, अझै पनि तिमीहरू चाहिँ नि लुटेराहरूकै चाहिँ तपाईँको चाहिँ नि शासन व्यवस्था छ, हो, तिमीहरूकै चाहिँ ग्रिपमा न्यायालय छ, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, प्रहरी छ, सेना छ, सबै छ नि। अझै पनि छानबिन गरेन। त्यति मात्र होइन, म त अझै पनि के भन्छु भने चुनौतीका साथ दरबार हत्याकाण्डको ल त्यो पनि गर त।
युवालाई बुझाउने भन्दैछ नि प्रचण्ड, युवालाई दरबार हत्या गर्न गरेको ज्ञानेन्द्रले हो भन्ने बुझाउन खोजिरहेको छ उनले।
कुन युवा भनेको के हो होइन? अब यिनले भ्रम छ त, अब चाहिँ युवाहरूले चाहिँ पत्याइदिन्छन्
युवा त अब जनताजनका विश्वासका भयो नि त, युवाहरू आएको छैन।
है, पत्याउँछन्। अब अझै उनीहरूको कुरो पत्याइदिन्छन्। ल 20-22 वर्षका भयो, पढेका छन् नि उनीहरूले पनि, बुझिया छन्। भारतमा चाहिँ तपाईँको 84 व्यञ्जन खाएर यहाँ 17,000 नकार्ने को हो? भोलि अन्तर्राष्ट्रिय उनीहरूले स्वीकारेका छन् 5,000 मारेको म जिम्मा लिन्छु। हेगमा लगेर झुन्ड्यायो भने के हुन्छ? यिनीहरू राजनीति अवसानको चाहिँ तपाईँको चाहिँ के छ भने अवस्थामा पुगेका छन्। जनता जागेपछि कसैको केही लाग्दैन।
जागे जनता त्यसो भए अहिले अब
एक अब हेर्दै जानु न, त्यो अस्ति त तपाईँको कास्टिङ मात्रै हो, 25 गते कास्टिङ मात्रै हो त्यो। भोलिका दिनमा राजा ज्ञानेन्द्रले ल म पनि मैदानमा है, अब राजा र चाहिँ जनता मिलेर चाहिँ मुलुक फेरि चाहिँ जोगाउनुपर्छ भनेर मैदानमा आयो भने अवस्था के हुन्छ? थाम्न सक्छन् यिनीहरूले? भीम रावलकै भाषालाई पैँचो मानेर मैले बोल्नु पर्दा राजा ज्ञानेन्द्र तपाईँको चाहिँ निर्मल निवासबाट चाहिँ पैदल यात्रा गरेर नारायणहिटीसम्म आयो भने गणतन्त्र स्वाहा, त्यो कुनले भने हो नि?
त्यतिमा
ल हेर्नुहोस् त। अनि मुलुक समृद्धिको आधार के हो सोधिदिनुहोस् न। तपाईँले प्रचण्डलाई, ओलीलाई माकुने एउटा भारुराम भट्टराई भन्ने चाहिँ गोर्खातिरको एउटा चाहिँ टपारे बाहुन छ, सोधिदिनुहोस् त मुलुक समृद्धिको आधार के हो? आधार स्तम्भ त चाहियो होला नि त। विनाश विनाश विनाशले मात्रै चाहिँ मुलुक बन्छ। अनि सामान्य कुरो, ल राजा राजा रहेन, छैनन् मुलुकमा राजा हो, राज संस्था पुनर्स्थापना पनि हुँदैन, त्यसमा पनि ल त्यो पनि मैले स्वीकारेँ, हुँदैन है, जति नै गरे पनि मुलुकमा राज संस्था पुनर्स्थापना हुन सम्भवै छैन, ल त्यो पनि मान्ने मैले। तर मुलुकको चाहिँ एउटा पूर्व चाहिँ तपाईँको के छ भन्दाखेरि राष्ट्र प्रमुख चाहिँ हो, प्रचण्डभन्दा उमेरमा जेठा हुन्, अनि आफूभन्दा उमेरमा पनि जेठो, आफू चाहिँ तपाईँको चाहिँ मर्यादा क्रममा प्रधानमन्त्री त तल्लो हो नि त, जस्तो राष्ट्रपति प्रमुख, उपराष्ट्रपति मर्यादा क्रममा त प्रधानमन्त्री तेस्रो हो नि त। अनि मर्यादा क्रममा तेस्रोमा भएको व्यक्तिले मर्यादा क्रमको एक नम्बरमा भएको चाहिँ ल पूर्वै मान्ने मैले ल राजालाई त्यो किसिमको चाहिँ नि तपाईँको शब्द प्रयोग गर्छन्, त्यो किसिमको अपमान गर्छन् भने यिनले तपाईँ हामी जस्ता सर्वसाधारण जनताको सम्मान गर्छन्? अनि ती युवाको चाहिँ सम्मान हुन्छ? ती युवाले के बुझ्छन्? ए तेरा कुरा सुनेर चाहिँ खाडीमा हामी चाहिँ मुसलमानका चाहिँ राष्ट्रमा गएर 54 डिग्रीसम्मको चाहिँ तापक्रममा भेडा चराउन गइदिनु पर्ने, त्यही भएर चाहिँ त्यही बुझाएको भनेर चाहिँ जनताले चाहिँ जिब्रो थुतेर सडकमा फालिदिन्छ। के कुरो गरे? हेप्ने जनतालाई हरेक कुराको सीमा हुन्छ, सीमा पार भइसक्यो। अब
भारतीय च्यानलले पनि धेरै अलिकति बहस गरे, रञ्जित रे लगायतका विभिन्न बहस गर्ने विश्लेषकहरूले पनि राजा राज संस्था अझ कसै कसैले जनयुद्ध त्यहाँबाट गरेको प्रचण्डहरूलाई पालेको सम्म कुरा ल्याए क्या कनेक्सन।
होइन, भुसेको कुरा पालेकै हो त। कुत्ता कि दाना भन्ने स्थितिसम्म चाहिँ यिनीहरूले रकम बुझेकै हुन्, कुत्ता कि मौत मरेका भनिरहेका छन् अहिले यिनीहरूलाई। हेर्दै जानु न।
भारतले राजा ल्याउन चाहेको छ अहिले यो अस्तिको आन्दोलन अथवा अरूहरू
होइन, मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, जस्तो भूगोल चाहियो, जनता चाहियो, सम्प्रभुता चाहियो, हो त्यो होइन चाहिन्छ, छिमेकीको पनि हामीलाई चाहिन्छ नि सहयोग, किन चाहिँदैन?
अन्तर्राष्ट्रिय सम्बन्धको कुरा
सबै चाहिँ मित्र राष्ट्रहरूको सहयोग।
होइन, नघुमाइकन भनिदिनुहोस् न, भारतले राजा चाहेको छ त अहिले अथवा हिन्दू राष्ट्रलाई जोड्ने हो भने फेरि
हिन्दू राष्ट्रको पक्षमा चाहिँ म चाहिँ छैन है फेरि,
यो यही लडाइँ छ नि त फेरि। अब
होइन, हिन्दू राष्ट्र चाहिँ मलाई चाहिँ चाहिएन।
होइन, राजा ल्याइयो भने हिन्दू राष्ट्र कायम होला भन्ने उसको बुझाइ हुन सक्ला।
होइन, राजा ल्याए पनि हिन्दू राष्ट्र त कसरी मान्छु त, म मान्दिनँ नि त। शुद्धतामा पनि जानु पऱ्यो नि त हामी, होइन?
हो, यो राज संस्थावादी भन्ने झुन्डा छ नि, यिनीहरूले यही कुरा कन्फ्लिक्ट छ यिनीहरूले राष्ट्रियवाद पार्टी।
ए ए बाबालाई मलाई यो राजावादीको कुरो नगरिदिनु न।
तपाईँ आज त्यहाँ समिति जानुपर्ने मान्छे होइन, त्यहाँ समिति किन हुनु भएन?
यहाँ सुन्नु, तपाईँ पहिले यसमा हामी क्लियर हौँ है। जस्तो हिन्दू राष्ट्र भन्नुभयो नि तपाईँले, हिन्दू राष्ट्रको पक्षमा म किन छैन भने नि मान्छेले बुझेकै छैन। हिजो पृथ्वीनारायण शाहले मुलुक एकीकरणको जुन महान अभियान चाल्दाखेरि अनि के यहाँ मुसलमानका चाहिँ राज्य, इसाईका राज्य समेटेर होइन नि त, सबै हिन्दू नै हिन्दू थिए हो।
होइन, समानता
त्यसो भए हुनाले यो हिन्दू राज्य नभएर, हिन्दू राष्ट्र नभएर नेपाल चाहिँ हिन्दू अधिराज्य हो, हामीले यसरी बुझ्नुपर्छ। र जहाँसम्म तपाईँको समितिको कुरा छ, समिति बन्दैछ
समिति आजबाट त अनुराध सुवेदीको उपलक्ष्य नेतृत्वमा अगाडि बढ्यो, विष्ट चाहिँ आउट भए आफैले म त्यसमा बस्दिनँ भने।
होइन, केशरबहादुर विष्टजीसँग मेरो पनि कुराकानी भएको थियो, सहकार्य रहन्छ खनाल भाइ भन्नुहुन्थ्यो उहाँले।
तर उहाँ किन समितिमा बस्नु? उहाँलाई चाहेको थियो राख्नलाई।
होइन यस्तो हुन्छ यो कस्तो होइन तपाईँलाई म होइन तपाईँ यसरी बुझ्नुपर्छ
यो त एउटा दोहोरो चरित्र देखिने, दुर्गा प्रसाई त्यहीँ हुने, दुर्गाको कार्यक्रममा विष्ट पनि गएको देखिएको थियो पहिला राजासहित हुँदाखेरि, जनकपुरसम्म विष्ट पुगेका हुन् हामीलाई थाहा छ।
होइन। ए बाबा झापामा त मै पुगे हो नि, कहाँ होइन भने त
अनि यिनी त पुरा मन्त्री पनि राजाका पालामा
होइन। हामीले यसरी कुरो बुझौँ न, कस्तो हुन्छ भन्दाखेरि प्रोटोकललाई पनि अलिकति चाहिँ तपाईँको चाहिँ ध्यान दिनुपर्छ कि समिति कुनै पनि समिति बन्दाखेरि होइन।
होइन, त्यसले समस्या देखिन्छ। यहाँ त चर्चा हुन थाल्यो यसले,
म होइन म त्यहाँ आउँछु, म त्यहाँ आउँछु नआत्तिनु न।
अनि लिङ्गदेनले पनि यसलाई मानेको छैन।
होइन एकछिन न, कसले मान्ने नमान्नेतिर हामी पछि आउला कि मैले के भन्नु मात्रै खोजेँ भने जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेन अध्यक्ष निर्वाचित भए, सुन्नुहोस् अब तपाईँलाई मैले एउटा घटनाक्रम भनिदिन्छु। त्यस पछाडि चाहिँ म फेरि उहाँ केही धेरैलाई भनौँ न, केहीलाई धेरैलाई भ्रम चाहिँ के रहेछ भने दिल्लीराम खनाल राप्रपाको, अनि तीमाथि चाहिँ दरबारसँग निकट सम्बन्ध रहेको व्यक्ति हो यो भन्ने ठुलो भ्रम छ। त्यो भ्रम चाहिँ चिर्नुहोस् है,
दरबारको नजिकको मान्छे भनिन्छ तपाईँलाई,
त्यो भनिँदो रहेछ।
राजावादी प्योर हो क्या तपाईँ?
होइन राजावादी चाहिँ नभन्नु मलाई, म राजा पनि केही वादी हुन्छन् भने दाङ सल्यानतिर एउटा समुदाय छ वादी समुदाय, त्यो होइन राजा। त्यसो भए हुनाले म राजावादी पनि होइन, म चाहिँ त्यो भनेको छु।
राज संस्थावादी हो नि तपाईँ।
त्यो चाहिँ हो, राजाको राष्ट्र हुन्छ, त्यो राष्ट्रको वाद राष्ट्र भने चाहिँ राष्ट्रवादी भन्नु पऱ्यो कि, किनभने मैले यो देशका विरुद्ध जनताका विरुद्ध कुनै अपराध गरेको छैन, गरे भए त ल छानबिन गर खोरमा हाल भनिदिने मान्छे हो म। अनि राजेन्द्र लिङ्गदेन राप्रपाको नवनियुक्त चाहिँ नि तपाईँको चाहिँ अध्यक्ष भइसके पछाडि केही चाहिँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूले मलाई के भन्नुभयो भने ल खनालजी तपाईँले त पहिलेदेखि फेसबुकमा पनि लेखिराख्नु भएको थियो, बोलिराख्नु भएको थियो, कमल थापाबाट भएन लिङ्गदेनबाट हुन्छ आदि इत्यादि।
अध्यक्ष।
ल अब हामी पनि चाहिँ तपाईँको के छ भन्दाखेरि राप्रपा प्रवेश गर्ने भयौँ भन्ने किसिमका चाहिँ नि अब समाज सुरु हुन थाले मसँग। पछि फेरि के भन्न थाले त्यो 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 समूहले थाहा छ नजाने भयो खनालजी भने, किन भन्दाखेरि त्यो ज्ञानबहादुर शाही भन्नेलाई चाहिँ ल्याएर प्रवक्ता राखेछ। अब उहाँहरू जानु पऱ्यो भनेदेखि त प्रोटोकलमा त ऊभन्दा तल बस्नु पऱ्यो नि त।
पर्यो
त्यो भए हुनाले चाहिँ बाहिरबाट समर्थन गरिन्छ, पार्टी प्रवेश चाहिँ गरिँदैन।
होइन, राजनीतिमा त अनेक हुन्छ, तपाईँले त स्वीकार भइहाल्छ नि।
अहिले मैले के स्वीकार्नु, म राप्रपा पनि होइन, म केही कुनै दिन न दलको कार्यकर्ता न कुनै सङ्घ संस्थाको चाहिँ सदस्य
त्यसो भए प्रश्न हुन्छ नि, निर्मल निवासकै नेतृत्वमा यो आदेशमा आजको समिति गठन भएको हो कि त्यो सुवेदीलाई किन बनाइयो?
होइन। म होइन सुवेदीलाई यस्तो त सुवेदी अब तपाईँको चाहिँ लामो एउटा चाहिँ राजनीति संस्कार बुझेको होइन, एउटा इमान्दार व्यक्तित्व। त्यो त तपाईँको चाहिँ नि नवराज सुवेदीलाई त उनकै गृह जिल्लामा पनि काङ्ग्रेसले पनि एमाले पनि माओवादी अन्य दलका मान्छेहरूले पनि कुनै चाहिँ तपाईँको चाहिँ यो फटा हो यो यसो आरोप चाहिँ लगाएका छैन।
तर मलाई एकजना व्यक्ति राजा संस्थावादी हो भन्ने व्यक्तिले यसो इन्फर्मेसन दिएअनुसार उनी पञ्चायतकालका प्रखर व्यक्ति, त्यस्तोलाई राजाले मान्दैन भन्ने थियो भन्ने कुरा गरिरहेको छ नि।
हजुर होइन, प्रखर व्यक्ति त चाहिन्छ नि त। अब यसो नि त
पञ्चायतकालको कुरा गर्दैछु नि त, त्योसँग सम्बन्धित कुरा।
पञ्चायतको पञ्चायत काल नभन्नु न तपाईँ, पञ्चायती व्यवस्था भन्नुहोस्, काल र व्यवस्था फरक कुराहरू हो। अब त्यो समयको राष्ट्रिय पञ्चायतको चाहिँ तपाईँको अध्यक्ष भनेको जोक होइन नि त, कुरा बुझ्नु भएन।
होइन।
अब कतिपयले चाहिँ फेरि के भन्थे भने मलाई एकपल्ट त्यहाँ रामेछाप त्यो लिखु गएको थिएँ म होइन, त्यो तामाकोसी लिखु, अनि आऊ खनालजी तपाईँ चाहिँ राजा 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 भन्नुहुन्छ, यहाँ चाहिँ नवराज सुवेदीले यो दुर्गमकोलाई चाहिँ के के त्यो क्राइटेरिया हुन्थ्यो अरे प्रधानमन्त्री बनाउने विषयमा, अनि ए राताराति यहाँ ल्याएर अनि दहीकै चाहिँ बिल 250 को बनाए एक कपको यसरी यसरी खायो भनेर मलाई चाहिँ केहीले सुनाउँथे। पछि उनीहरूले के भन्थे भने यो चाहिँ हामीलाई भन्न लागेको है ठुला नेताहरूले, बिचरा त्यस्तो केही भएन, खाने लुट्ने जनता चुट्ने कुट्ने सबैको डकैती गर्ने अपहरण गर्ने अपराधका जे जे चाहिँ तपाईँको चाहिँ शीर्षकहरू छन् नि त्यो सबै गर्ने हाम्रा पार्टीका नेताहरू रहेछन्। अहिले काङ्ग्रेस एमाले माओवादीकै कार्यकर्ताले सुनाउँछन् मलाई, भनेपछि के हो यो? अनि लुटेराका पछाडि जनता लागिदिनु पर्ने। त्यसो भए हुनाले त्यो समितिमा मलाई धेरै त्यो बस्नुभयो कि बस्नु भएन खनालले मलाई थाहै छैन। त्यही भएर चाहिँ कोही भ्रममा हुनुहुन्छ भने त्यो भ्रमबाट चाहिँ मुक्त हुनुहोस् है। मेरो त्यो किसिमको चाहिँ नि सम्पर्क पनि छैन, होइन, सम्पर्क छैन। अब राजाले चाहिँ नि अब कतिपयले चिन्छन् खनालले तपाईँलाई भन्नुहुन्छ कि, अब त्यो त राजालाई सोध न, दिल्लीराम खनाललाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, मलाई के थाहा, मलाई त्यो किसिमको चाहिँ छैन। प्रश्न हुनुहोस् है, त्यो भए हुनाले मलाई खबर पनि आएन। र विशेष गरी चाहिँ तपाईँलाई प्रश्न भनिदिन्छु म, को लिङ्गदेन कता अरे, को कता, के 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 भन्नुभयो नि। यी चाहिँ नि अधिकांश, यो सबैलाई त भन्न मिल्दैन, यी राजावादी हुँ भन्ने, हिन्दूवादी हुँ भन्ने धन्धुकारी धेरै छ मेरो सङ्गत भएको छ। यी मान्छेका भाँडै होइन, मान्छे बनाइदिन 10 करोड वर्ष लाग्ला अझै पनि।
राप्रपा के हो त्यसो भए?
के हो त उसैलाई सोध्नुहोस्, नत्र त हो म यो त यसो नि त, कम्युनिस्टहरूले भन्थे नि त, सदन भनेको चाहिँ खसीको टाउको देखाएर चाहिँ तपाईँको चाहिँ के छ भने कुकुरको मासु बेच्ने थलो, राजाको फोटो देखाएर राजालाई बदनाम गरेर हिँड्ने त नि त्यहाँभित्र पनि त रहेछ नि त।
राजाको सन्देश ल्याउनु टाउको बोकेर हिँडेको पार्टी हो।
नत्र ल ठिक छ, तपाईँले भने जस्तै ल निर्मल निवासबाट नै अथवा राजाकै हुकुमबाट सुवेदीजीको चाहिँ संयोजकत्वमा त्यो गठन गरिएको चाहिँ आउनु पर्दैन, एउटै चाहिँ छारीमा बस्नु पर्दैन। त्यहाँका चाहिँ फेरि यस्तो छ नि त, यी एकजना चाहिँ नि कता नुवाकोटतिरका चाहिँ के सेनाइ थर्काएर चाहिँ हिजो चाहिँ नि एउटा समूहका, म त सन्त थिएन हेर्नुहोस् है, 80 लाख ऋण लागेछ उनलाई, 80 लाख ऋण लाग्यो अरे, त्यही भएर चाहिँ राजाको पक्षमा बोले अरे। अब यति बोलेपछि त मन्त्री पाइहाल्छु, मन्त्री भन्न खोजे, मन्त्री पाइहाल्छु, अनि त्यो ऋण पनि तिर्न सकिन्छ कि पो भन्छन् अरे गाँठी, केही लाग्छ
तपाईँ चाहिँ यो समितिको विरोध गरेको हुन्छ है, मजाले मजाले विरोध गरिदिन्छ
होइन? विरोध कुरासम्म होइन, मजाले विरोधको कुरो मैले के भनिरहेको छु भने होइन, मैले के भनिरहेको छु भने राजाकै निर्देशनमा सुवेदीजीको नेतृत्वमा त्यो समिति गठन गरिएको हो भने भनेको छु है मैले त।
तपाईँ यो समितिलाई सफल पार्न चाहनुहुन्छ हो भनिएको छ त,
हो भनिएको त आउनु पऱ्यो त एकै ठाउँमा,
किन आएन त? केशव बहादुरै आएनन्
किन आएनन् होइन, सहयोग रहन्छ भन्नुभएको छ।
होइन? विश्लेषण गर्नु न, किन आउन सक्दैन यिनीहरू, अथवा किन यसरी एक हुन सकिँदैन त्यसो भएदेखि भनिदिनुहोस् न।
अब मैले हेर्नु, मेरो जिब्रो त पारेर बोल्ने बानी छैन, राजा त आउँछन् आउँछन्, यसमा त चाहिँ समस्या रहेन।
कहाँ आउँछन् राजाहरू?
सुन्नु न, त्यो त जनताको चाहिँ बलले पुनर्स्थापना हुँदैछ निकट भविष्यमा नेपालमा राजसत्ता।
यस्तै सामान्य 1-2 हजार मान्छे आएर हुन्छ।
एकछिन एकछिन तपाईँले त त्यही भन्थे 62 63मा त्यो सात दलको चाहिँ 40-50 जनाको जुलुस देख्दा त्यही भन्थ्यौँ नि त तपाईँ हामी पनि, होइन र? पछि कहाँबाट आयो मान्छे, कसरी ल्याए? डरले, रहरले र करले जनता ओसारेको बोल्न थाल्यो त। अब अहिले त त्यो विदेशी भनेको छ नि त।
त्यहाँ देशी विदेशी शक्ति भनिएको छ नि त फेरि त्यहाँ पनि अहिले पनि त त्यो फोटो आयो त यो याद त्यो चाहिँ के त?
एकछिन एकछिन आदिनाथजीको बारेमा मैले अस्ति नै चाहिँ स्पष्टीकरण दिइसकेको छु होइन। कुरो के हो भन्दाखेरि यिनीहरूले यसो गरौँ न, यो जुन किन आएनन् भन्ने कुरा गरौँ नि, प्रश्न भनिदिउँ म।
भनिदिनु न।
यो राजा त आउने नै भए मुलुकमा, यसमा त दुई मात्र आएन, देखेनन् कसैले पनि, तर मेरो चाहिँ सभापतित्वमा हुनु पर्थ्यो भन्ने चाहिँ उहाँहरूको चाहना हुन सक्छ सबैको।
सबैको सबै सभापति हुने।
अब त्यसो भए हुनाले सुन्नु न, सभापति पद भन्ने त एउटा हुन्छ, संयोजक भन्ने त एउटा हुन्छ, अध्यक्ष भन्ने त एउटा हुन्छ। अब त्यति पनि बुझ्नु भएन उहाँहरूले र त्यहाँ आउनु भएन भने किन राजनीति गरे हो? ल भन्नुहोस्।
राजनीतिमा त कोही कुनै कुनै कुरा गुमाउनु पनि पर्यो।
होइन, राजाले नि अब ए बाबा दरबार छोडिदिए, श्रीपद राजदण्ड पनि तपाईँको चाहिँ बुझाएर हिँड्या राजा अहिले पनि तपाईँको चाहिँ अस्ति 7 गतेको चाहिँ त्यो पूर्व सन्ध्यामा आएको चाहिँ सुन्नु होला नि त भिडियो, अझै हामीबाट के त्याग गर्नुपर्ने हो तयार छौँ। अनि राजाले त अझै त्याग गर्न तयार छन् राजा भने, अनि के हो टोलीहरूको बारे ल भन्नुहोस् त। यही भएर भनिन्छ कि हाम्रो पूर्वतिर एउटा उखान छ, अब अरूलाई गाली गर्छन् काङ्ग्रेस एमाले माओवादीहरूलाई, यिनीहरूले चाहिँ देश बिगारे भन्छन्, त देश बनाउने हो भने त एकै ठाउँमा आउनु पऱ्यो नि त। उही अनि पारा चाहिँ कस्तो देखाउँछन् टोलीहरू भने, उही खेती किन बोराले बेसी गयो बस्दै कुलो लगाउ पहिराले जस्ता तस्तै कहाँबाट हुन्छ?
अब नि तपाईँले राजा त आउँछन् भन्नुभयो, आउने जस्तो पनि यसो देखिन्छ अब भान क्या मान्छेमा, तर मान्छेले बिर्सेका छैनन्। यो कुरा पनि चर्चा भएको छ। जुन ज्ञानेन्द्र शाहले कु गरेको कुरा बिर्सेका छैन। तपाईँ हाम्रो बोली बन्द हुन सक्ने सम्भावना, त्यो इतिहास हेर्ने हो भने अथवा जुन सारा ठप्प पार्ने कुराहरू हुन सक्ने सम्भावना सम्झाए त्यस्तालाई ल्याउने त भन्ने प्रश्नमा के भन्ने?
त्यो त यिनीहरूको त रेडिमेड प्रश्न हो।
अनि
यी भुसियाहरूले चाहिँ के गरे थाहा छ? सरकार चुनाव गर्न सक्दैन, प्रधानमन्त्री राजा होइन नि त, प्रधानमन्त्री देउवाजी थिए होइन। अनि यिनै चाहिँ सात दल भनाउँदा कुलङ्गारहरूले लु देउवा चुनाव चाहिँ सात गर भनेर गएको नि। अनि के अरे के गरे यी फटाएर त्यो त सक्दिनँ भनेर असक्षताको चाहिँ अब पाए उनले।
ट्यागै पाएको
अब बाँकी रहेको कुरो के भनेदेखि धारा 27 लगाइदिनु पऱ्यो महाराज भनेर त जाने नै हुन् नि। धारा 27 चाहिँ तपाईँको लगाइदिइसके पछाडि अनि सडकमा उफ्रिन थाले होइन नि। जस्तो तपाईँले चाहिँ प्रेसमाथिको नियन्त्रण भन्नुभयो, अरू के के भन्नुहोस् त, जस्तो भन्नुहोस् न के के भयो।
छन् नि अरू नि।
अनि निरङ्कुशको अनि परिभाषा अनि म निकाल्नु लाग्यो। देश र जनताका विरुद्धमा प्रयोग भएका बिग मिडिया हाउसमा तालता लाग्छ, बिग मिडिया मात्रै होइन, जो जो परिचालित छन् नि अहिले यहाँ खुल्दैछ होइन, प्रतिबन्ध लाग्छ, लाग्नुपर्छ,
त्यो चाहिँ त्यो चाहिँ गर्नै पर्ने हो।
गर्नै पर्छ। अफवाह फैलाउने मिडिया क्षेत्रमा बसेर, मिडिया क्षेत्र भनेको पत्रकारिता भनेको तटस्थ हुनुपर्छ। विदेशीको चाहिँ हड्डी चुसेर स्वदेशमा चाहिँ यहाँ चाहिँ तपाईँको नखरा देखाउने पाइन्छ? ल त साउदी जस्तो चाहिँ देशमा गरेर देखाउनु त, बाटोमा राखेर त त्यो ढुङ्गा ल्याएर मार्नु भन्ने चाहिँ तपाईँको चाहिँ फैसला गरिदिन्छ अदालतले। ल त कुरानका बारेमा चाहिँ मुसलमान राष्ट्रमा चाहिँ जथाभावी बोल्नु त, कोर्रा हानेर यति कोर्रा हानेर मार्नुपर्छ भनेर फैसला सुनाइन्छ। अनि यो विश्वको एकमात्र हिन्दू अधिराज्यमा तपाईँको बसेर इसाई चाहिँ तपाईँको चाहिँ पराई चाहिँ तपाईँको चाहिँ व्यक्तिको चाहिँ तपाईँको चाहिँ विधर्मीहरूको चाहिँ तपाईँको चाहिँ दाना पानी खाएर यहाँ आची गर्दै चाहिँ समाजलाई नै दुर्गन्धी बनाउँदै हिँड्न पाइन्छ? हो, तिनीहरूलाई प्रतिबन्ध लाग्छ, लाग्नु पनि पर्छ।
यहाँ त अनि यही कुरामा युएसए आइडिया कुरा आयो नि त अहिले, ओठमुख चालु सुकेका छैन त्यहाँ मान्छेका फेरि बन्द
सुक्छ त, त्यही भएर भनिन्छ नि त अरू होइन, यो खान्छन् नि, यो खुल्न बाँकी छ।
व्यक्ति पछि कुरा आएको छ नि यहाँ, कसले के के खाए,
यो कुरो त मैले आज हो र त्यहाँ युट्युबमा खोज्नुहोस्, दिल्लीराम खनालको पहिलो अन्तर्वार्ता भनेर खोज्नुहोस् न, त्यति बेलै भनिदिएको थिएँ त मैले, 12-15 वर्ष अगाडि भनिदिएको थिएँ।
कोही किताब लेखेर खाँदा छन्, कोही यसरी बोलेर खाँदा छन्, कोही जाने
खान्छन् त। ए बाबा, तपाईँलाई थाहा छ कि छैन? अब अहिले त चाहिँ तपाईँको कतिपय ठाउँमा यो खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भनिएको छ, भनिए तापनि व्यवहारमा चाहिँ त्यो लागु भएको छैन।
धेरै ठाउँमा छ।
किनभने निकायले शौचालय ठाउँ ठाउँमा बनाइदिए पो शौचालयमा जानु, अनि नभएका ठाउँमा त अब अप्ठ्यारो परिसक्यो, के गर्ने, बाहिर गर्नु पऱ्यो नि त। अनि भुस्याको कुरोहरूले के गर्छन् थाहा छ? त्यो खाइहाल्छ हो। त्यहाँ कालाको पनि भन्दैन, गोराको पनि भन्दैन, हिन्दू पनि भन्दैन, मुस्लिम पनि भन्दैन, धनीको पनि भन्दैन, गरिबको पनि भन्दैन, मध्यमवर्गको पनि भन्दैन, उसले खाइहाल्छ जसको पाए त्यसै हो। यी लेखक, पत्रकार, बुद्धिजीवी कथितहरू जो जो जुन छन् नि बिकाउहरू हो, यिनीहरूलाई त जसको खाएकै त्यही हो।
समाज
अनि यस्तो चाहिँ तपाईँको चाहिँ विदेशीको चाहिँ त्यो किसिमको चाहिँ मलमूत्र खानेहरूको चाहिँ हामीले चाहिँ विश्वास गरिदिनु पर्ने समाजमा बसेर यो गलत हो भन्न पाइन्छ नि त, गलतलाई त गलतै भन्ने हो। ल भन्नुहोस् त।
भन्नुहोस्, जनआन्दोलन कुरा पनि गरिहाल्यो। त्यति बेलाका प्राचिनिने पहेँलो वस्त्र लाएका कृष्ण पहाडी अहिले मिडिया भन्दैछन् राजा अथवा राज संस्था पुरै अवसान भइसकेको कुरा हो, यो सपना र चक्कर खाएको कुरा हो।
होइन, उनलाई यस्तो छ, यस एक त्यो जुन डलर बन्द भएको छ होइन, युरो बन्द भएको छैन भन्ने सुन्दैछु मैले। त्यो युरो पनि निकट भविष्यमा बन्द हुँदैछ, त्यस पछाडि पहाडी जस्ता धन्धुकारीको मुख आफै बन्द हुन्छ कि? किन हात्तिनुहुन्छ?
उनले त क्लियर गरिदियो, अवसान भइसकेको कुरा हो।
उनले के भन्छन् त्यो छोडिदिनु न, मान्छेका कुरा गर्नुहोस् न। मैले अहिले तपाईँलाई उदाहरण दिएँ होइन, खुल्ला ठाउँमा चाहिँ तपाईँको चाहिँ गरेको आची खाएर बोल्नेको पनि तपाईँहरू सुनिदिनुहुन्छ यो समयमा आएर। उनको उद्योग के, उनको व्यापार के, उनको व्यवसाय के भनेको जम्मा जम्मा विदेशीको चाहिँ तपाईँको दलाली गरेर चाहिँ तपाईँको पेट पाल्ने यस्ता चाहिँ तपाईँको चाहिँ मान्छे हो ऊ।
त्यो सादा जीवन छ त उहाँको।
ए बाबा, यो देखाउने र हात्तीका चाहिँ दाँत यो देखिया हुन्छ नि, देखाउने र चपाउने फरक हुन्छन् कि? पहेँलो वस्त्र लाउँदैमा आएछ जोगी भेषमा पक्रियो आमाको केशमा भन्ने उखान सुन्नु भएको छैन? जोगीको चाहिँ तपाईँको चाहिँ भेषमा हिँड्ने होइन, अनि काम के गर्ने भन्दाखेरि देशद्रोह सुहाउँछ। अनि यस्ताका पछाडि नेपाली जनता हिँडिदिनु पर्ने? युरो बन्द अवस्था, पाउन्ड बन्द अवस्था, यहाँ कतिका चाहिँ तपाईँको चाहिँ यहाँ बिल्ली बाघ हुन्छन् सडकमा छ नि, भुस्याको कुराहरू चाहिँ कसैले यसो एक टुक्रा चाहिँ बिस्कुट दिन्छ कि भनेर यसो पुच्छर हल्लाउँदै हिँड्छन् नि, यिनीहरूको अवस्था त्यो हुँदैछ अब मुलुकमा, त्यो अवस्था हुँदैछ
त्यो अवस्था हुँदैछ भने देशलाई समृद्धि पार्ने कुरा भइहाल्छ राजा बित्तिकै, अथवा कसरी हुन्छ?
होइन। त्यसो पनि गरिदिया भए भइहाल्छ नि त। सानोदेखि 35 वर्ष के गरे देशलाई, ल भनिदिनु नि त। यिनीहरू त जनता पनि बेचे, राजाले के गरे? ओहो, हाम्रो नेपाली भाषी त यता यता पो दुःख पाएर छन् भनेर तपाईँको इन्डियाका विभिन्न चाहिँ भूभागमा रहेका, म्यानमारमा त म्यानमार भन्छ नि, बर्मा भन्छ, त्यति बेला बर्मा भनिन्थ्यो नि त, त्यहाँबाट ल्याएर निःशुल्क चाहिँ रूपमा चाहिँ तपाईँको जग्गा बिक्री के अरे वितरण गरेर चाहिँ राखेको इतिहास चाहिँ बिर्सिनुभयो तपाईँले? राजाले त बाहिर भएकालाई ल्याउँछ नि यहाँ, यी चाहिँ तपाईँको उद्यम दिएर राख्छन्। तर यहाँका चाहिँ अपराधीहरूले के गरे? कथित गणतन्त्रवादी हो भन्नेहरूले जनता बेचेको हो कि? राजाले कुन जनता बेचे मलाई भनिदिनु नि त।
सुन तस्कर भए मूर्ति चोरे उनको भनाइ छ।
त मूर्ति चोरे सुन तस्करी गरे भने छ त मैले अघि नै भन्छ राज्यका विभिन्न सबै निकाय त यिनीहरूकै ग्रिपमा छ त। अनि त्यो को अरे मूर्ति चोर त 2 वर्ष जेल बसेकोलाई त प्रचण्डले पनि मन्त्री बनाएको छ त कर्णाली प्रदेशमा। को मूर्ति चोर ल भन्नु त? अनि यो चाहिँ तपाईँको जुन लेखक पत्रकारहरू छन्, खोज पत्रकारिता गर्नेले जुन नमिता सुनिता काण्ड जुन छ नि, त्यो काण्डमा उति अध्यागमन विभाग त जिउँदैछ।
प्रचण्डले उचालिहाल्यो।
सुन्नु न, अध्यागमन विभाग त जिउँदैछ नि त त्यो कालिका स्थानमा। त्यहाँ गएर चाहिँ यसो मागौँ न, त्यति बेला राजा ज्ञानेन्द्र कहाँ थिए? स्वदेशमा थिए कि विदेशमा थिए? खोजौँ त, त्यो पनि प्रमाण त चाहियो होला नि त। यिनीहरूले राजा चिनेनन्, यसको नियति अब भोग्न तयार भएर बसे हुन्छ।
15 गते के हुआ कि भारत दुर्गा प्रसाद लगायतका यो आजको समितिको आन्दोलन पनि अब राज संस्था प्रेमीहरूको आन्दोलन पनि विरोध भनेको छ। त्यही दिन प्रचण्ड लगायतको मोर्चाको छ। यहाँ त अनि के
प्रचण्ड लगायतका मोर्चाको भनेको चाहिँ नि उनले चाहिँ दाना पानी खुवाएर राखेका केही आउलान्,
माकुनेले भनिसक्यो 1 लाख त उतारे भनेर कस्तो कुरो गर्नु तपाईँ? माकुनेले
अहिले के बोक्या छ अरे उतार्छ अरे के भने? अझै माकुनेको चाहिँ नि बिना ढेउवाको पत्याइदिन्छन् अरे जनताले। अनि उसैले चाहिँ तपाईँको उतारेका जनताले माकुनेलाई तीबाट लखेट्यो भने के गर्नुहुन्छ? ती भाटे कारबाही सुरु गर्यो भने के गर्नुहुन्छ? अवस्था त्यो छ अहिले, त्यो अवस्थामा पुगिसकेका छन् जनताहरू यिनीहरूको कुकर्मको कारणले गर्दा।
भिडन्त हुने भयो पर्सि 15 गते
यिनीहरू त मुलुकमा चाहने नै त्यो अराजकता हो नि त।
जनताले दुःख पाउने, जनता छोरा मर्ने
आफूलाई केही नहुने हो, त्यही बुझ्छन् अब जनताले। र अबको चाहिँ तपाईँको चाहिँ टार्गेट भनेको रत्नपार्कको रेलिङ होइन, टायर जलाउने होइन। अब नेपाली जनताले जिउँदै चाहिँ जलाए अरे नेताहरूलाई भन्ने चाहिँ समाचार आएछ भने आश्चर्य नमान्नु।
हो। यो सरकारले सुरुवातदेखि कुलमानसँगको लफडा थियो, अहिले फेरि अस्ति मन्त्रीको भनाइअनुसार भोलिपल्टै पदलाई निलम्बन गर्ने योजना, तर फेरि अहिले चुपचाप भयो मिल्यो भन्ने कुरा आयो नि। त्यहाँ त के हुन्छ हौ यो राजनीति?
यो के टेक
त्यो मिलिसक्यो यहाँ अहिले
मिलिसक्यो त हो नि, नमिले भएन होइन।
कुलमान गएर छ नि त फेरि संसदमा के
अब यसरी नै अहिले म केही भन्दिनँ धेरै यो विषयमा, एउटा कर्मचारीका पछि मलाई लाग्नु छैन।
सरकार लाग्यो तपाईँले लाग्ने अनि केपी ओली लागेको छ
सुन्नु न, सुन्नु, सरकार त कहाँ छ होइन? सरकार त यिनीहरूको कामै त्यही हो नि त, कहाँबाट चाहिँ धुत्ने कुरा बुझ्नु भएन। नेपालको इतिहासमा यदि चाहिँ तपाईँको चाहिँ व्यापक चाहिँ घोटाला भएको छ भने कुलमान तपाईँको चाहिँ कार्यकारी भएर आयो नि प्राधिकरणमा, त्यो पिरियडमा भएको छ घोटाला।
घोटाला चाहिँ फेरि
पछि सब प्रमाण निकालिन्छ नेपाली जनताका अगाडि, छाँगाबाट खस्नुहुन्छ।
लोडसे मुक्त गराएको छ कुलमान,
छोडिदिनु न, त्यतातिर हामी त प्रवेशै नगरौँ कि।
तर मन्त्रीले भारत गएर गरेको भने यता
ए बाबा, यिनै केपी ओलीले होइन 56 करोड हाम्रो स्वाहा पारेको थाहा छ कि छैन? त्यो मुजफ्फरपुर ढल्केबर प्रसारण जुन छ नि 6 महिना चाहिँ चलाउने, तर चाहिँ के गरे भने 1 वर्षकै भाडा तिर्नु पर्ने के प्रसारण लाइनको 56 करोड ती स्वाहा। आफ्नो भए पो माया हुन्छ। अर्काले आर्जेको मुलुकमा अनि विदेशीको तलुवा चाटेर प्रधानमन्त्रीको कुर्सीमा बसिसके पछाडि गर्ने यस्तै विकास होइन विनाश, छर्लङ्ग छ त। अब अरू के उही नागा भन्छन् नि, नागा के नागा छैन अब केही। सेन्दुर र पेन्टी होला, त्यो पनि कुन दिन आफैले आफ्नै उतार्छन्। त्यो अवस्थामा आइसकेका छन्, यी हतोत्साहित भइसकेका छन्। जनताले पनि अब यिनी जनतालाई कुन हिसाबले चाहिँ माकुनेले भनेका भरमा, समाजवादी मोर्चाले भनेको भरमा जनता आउँछ? हामीलाई एकैपल्ट मात्र विश्वास गर्नु भनेर यिनीहरूले त्यही भने होइन 62 63मा। अब फेरि अन्तिम एकपल्ट लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, जनताको चाहिँ नि उपलब्धिको रक्षाका निमित्त भन्दै चाहिँ यिनीहरूले भन्दा अब जनताले पत्याइदिन्छन्, तपाईँ पत्याउनुहुन्छ?
अब यहाँ सुन्नु, सडकमा जुन जाजाबाजीहरूको प्रदर्शन भत्तै बढ्न थालेपछि अहिले जुन किसिमका प्रचण्ड ओलीले अब
यिनीहरू कतिसम्म त्रसित भएका छन् थाहा छ? माथि शीतलनिवास, बालुवाटार, सिंहदरबार, बानेश्वरी एरिया त यिनीहरूले प्रतिबन्ध गरेका थिए। अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो के अरे माथि त भैँसेपाटी अनि यो चाहिँ तपाईँको चाहिँ हरिहर भवन छ नि पुल्चोक, त्यहाँ पनि प्रतिबन्ध, 5 जनादेखि 6 जना हिँड्न नपाइने।
भैँसेपाटी भने यो हिसाबले
ल त्यसो भने प्राप्त चाहिँ जनताको उपलब्धि थियो भने 6 जना मान्छे चाहिँ 7 जना जनता हिँड्न नपाउने, त्यो जनताको अधिकारको हनन भयो कि भएन? 5 जना मान्छेसँग चाहिँ जनतासँग डराउने अवस्थामा आइपुगे कि आइपुगेन त यिनीहरू। हामी त्यति कायर हौँ है, नेपाली जनता भनेर त हिंस दिएको छ, जनताले बुझ्नु पर्यो नि।
यहाँ हेर्नुहोस् न, यही कुराले गर्दा, यो हिसाबले गर्दा अब यहाँ करिब करिब आज 6 बजे चाहिँ प्रचण्ड ओली देउवाले सघन छलफल 3 जना बस्ने यसको प्रतिकारमा अथवा चाहिँ भइरहेको छ यहाँ।
त्यसो भने यसो गरौँ त, हिजोका दिनसम्म यिनै जुन जुन भुसियारको नाम लिनुभएको छ नि तपाईँले, के भन्छ एकले अर्कालाई के के आरोप लाउँथे, आरोप प्रत्यारोप सुन्नुभएको थियो। भनेपछि अब बुमरेङमा परिने भयो, के गर्ने, कसरी बाँच्ने, कहाँ जाने? उही महादेवले चाहिँ तपाईँको सतीदेवीको लास बोकेर छ नि, आ सतीदेवी आ भन्दै चाहिँ नि विश्व परिक्रमा गरे चाहिँ तपाईँको स्वस्थानीमा त पढ्नु भयो होला। हे ओली कहाँ जाने अब हामी, हे देउबा कहाँ जाने, ए प्रचण्ड के गरौँ लु भन न उपाय देऊ, रुवाबाकी त्यसको निमित्त भेटघाट भयो। मुलुक र चाहिँ तपाईँको चाहिँ जनताका समस्यालाई समाधान गर्नका लागि बसेका हुन् यिनीहरू, कहिले बसेका थिएन आज बस्छ
तर जटिल कुरा गर्दैछ नि त कृष्ण सिटौला, उनी त्यो बेलाका गृहमन्त्री। 1 घन्टा त उहाँले राजासँग वार्ता गरेको थिएँ। अब यो अहिलेको यो सलबलाहटले चाहिँ उहाँकै दुर्घटना हुन्छ।
होइन। अब यो
सुरक्षित साथ उहाँलाई सुरक्षा दिएर राखेको थियौँ हामीले भन्दैछ कृष्ण सिटौला।
सुन्नु न,
सिटौलाको भूमिका त्यति बेलाको हेर्नु।
एकछिन एकछिन, यो धेरै पर्दैन कि अमरेश कुमारलाई सोधिदिनुहोस् न यसको हैसियत, सोध्नु न सोध्नु। मैले अस्ति अमरेशलाई फोन गरेको थिएँ, एउटा पुस्तकमा मैले पढाएको थिएँ कि कृष्ण सिटौलाको हालत 50,000 जति चाहिँ पुर्याएको छ अस्पतालमा, त्यो दिल्लीको अस्पतालमा पैसा छैन तिर्ने होइन। अनि दुनियाँ नेता जाँदा रहेछन् भेट्न, सिटौलाजी कहाँ खोइ कता भन्दाखेरि यता होइन अस्पतालमा। लौ न साथीभाइ, मेरो त यहाँ डिस्चार्ज गरिसक्यो अस्पतालले, पैसा तिर्न नपाएर म निस्किनै सकेको छुइनँ, लौ न यसो सहयोग गर भने। अनि पैसाको कुरो गरेर कि साइड लागिहाल्ने, भिखारीहरूसँग पैसा केही छैन होइन। अनि अमरेश पनि पुगेछन्, ए अमरेश चाहिँ यस्तो यस्तो भयो लौ न भनिसके पछाडि ल नआत्तिनु सिटौलाजी म केही गर्छु भनेपछि अनि त्यहाँ रका प्रमुखलाई लौ न हाम्रो चाहिँ नेता यस्तो यस्तो छ 50,000 निकासी गरिदिनुहोस् त भनेछन्। हक्की स्वभावका चाहिँ अमरेश। अनि त्यसो भने एउटा याचना पत्र लेख्न लगाइदिनु नि त, केन्द्रीय सदस्य भइसके मान्छे, हिजो राज्य मन्त्री भइसके मान्छे, जाऊ 50,000को लागि चाहिँ त्यो याचना पत्र लेख्छन्, कुनै शीर्षकमा मिलाइदिन्छ कुत्तेकी दाना यस्तै यस्तै भनेपछि कुत्तेकी दानाको खर्चमा चाहिँ नि अब रकै प्रमुखले दिए भन्ने कुरो चाहिँ त्यो त्रिपाठीजीले लेख्नु भएको थियो। मैले क्रस गरेँ, ए अमरेशजी हो यसरी चाहिँ तपाईँले चाहिँ हस्पिटललाई बिल तिर्न चाहिँ सिटौलालाई त्यहाँबाट मुक्ति गराएको हो भने अँ हो त्यो खनाली त्यो सियोर हो भन्छ। भने यस्ता दुई कौडीका चाहिँ सडक छापरकोले के भन्छ अब जनता, प्रचण्डको सवारी मन्त्री होइन, प्रचण्डको सवारी मन्त्री यो गैर कानुनी मान्छे हो। संविधान सभामा चुनाव हारेको कि होइन 64मा, अनि सदनमा आएर सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षताको प्रस्ताव लाने यो हो कि होइन? संसारको चाहिँ कुनै पनि सदनमा गैर सांसदले प्रस्ताव लाने प्रावधान कहाँ छ मलाई देखाइदिनुहोस्।
तर त्यसरी गाडीमा हात लगाएर राजाले आउनु शोभनीय होइन है, ध्यान दिनुहोस् भन्छन् यिनै सिटौला।
होइन, के गरिदिनु पर्थ्यो अरे?
जे दिएको सम्मान त्यही अनुसार बस्नुहोस् उनको भनाइ।
ए ए एकछिन एकछिन, सिटौलाले राजालाई सुविधा दिनु पर्ने, उही किसुनजीले भन्थे कि त्यो पार्टीको निर्देशन बिना होइन गतिविधि गर्थ्यो नि त गिरिजा, अनि उल्टै ठुला कुरा गरे, अनि कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर भन्थे कि किसुनजी।
उनले भित्रै उनले 1 घन्टा बहस गरेर उनलाई बिदा दिए, सुविधा दिएको।
ए अब सिलौटो पो हल्लिन थाल्यो, सिलौटाले अब पाठ पढाउनु पर्ने राजालाई।
त्यही कुरो आयो त हुन त्यति बेला गृहमन्त्री।
ठिकै छ, समयमा यसको पनि हिसाब किताब जनताले माग्ला।
त्यसमा अन्तिममा यो सरकारमा अहिले प्रचण्डहरू फेरि जाने अथवा अत्यन्तै सघन छलफल गरेर डाक्टर आर्जु पनि उहाँ छिन्, त्यो कुरालाई जोडेर हेर्ने भने अबको राजनीति कसरी जान्छ भन्नुहोस् त, के के हुँदैछ राजनीति अन्तिममा?
होइन, राजनीति यो यिनीहरूको चाहिँ यो व्यवस्था चाहिँ तपाईँको अवसानको सङ्घारमा छ होइन। मर्ता क्या नै कर्ता भन्छन् नि, डुब्न लागेको मान्छे पोखरीमा एउटा परालको त्यान्द्रो देख्यो भने आश हुन्छ। अब सायद चाहिँ नि यिनीहरूले यो अवस्थामा भारतीय पक्षलाई वा अन्य कुनै चाहिँ तपाईँको चाहिँ शक्ति राष्ट्रहरूलाई के बुझाउँदाखेरि, राष्ट्रको चाहिँ कुन अस्तित्व कुन सतीत्व बुझाउँदाखेरि हामी चाहिँ टिक्न पाउँछौँ भन्ने अन्तिम यिनीहरूले प्रयास चाहिँ गर्छन् आफू बाँच्नको लागि, देश जनता बाँच्नको लागि होइन है, आफू बाँच्नको लागि यिनीहरूले राष्ट्रको अस्तित्व र सतीत्व पनि दाउमा राख्न सक्ने सम्भावनालाई चाहिँ म नकार्न सक्दिनँ।
नेपाली जनताले पनि यसरी नै बुझ्नुपर्छ।
हस्, धन्यवाद सनकलाई, thank you very much.
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।